अरू साथीहरू पुरै माथि रिटिट भइरहेछन्, यता डाँडा पुग्न लागिसके, यताबाट हानिराखेको छ, तलबाट आर्मी आइराखेको छ, त्यस्तो भएको थियो।
डाँडा पुगिसके। तपाईँ त एक्लै हुनुहुन्छ त्यहाँ
म एक्लै छु। एसएमजी नै खोजेर ल्याउनु भएको छ उहाँबाट, मान्छे समातेर एसएमजी नै खोजेर ल्याउनु भयो।
मान्छे समातेर है?
एकदम नजिकबाट त्यहाँ मेरो पनि एकदमै नजिकबाट एकजना लेडिस महिलालाई त्यो तुइन्छ मोटर बोकिराखेको महिला घाइते, उहाँले चाहिँ रोक्नुहोस् न रोक्नुहोस् भन्दै हुनुहुन्छ।
ओ
बिहानसम्म नै पुरै फायरिङ गरिरहेछ, उसले अर्को टिम ल्याउन खोजिरहेछ, राख्न झार्न खोजिरहेको छ, अनि हाम्रोले हानिराखेको छ, उसले झन् माथिबाट हानिराखेको छ।
ए त झार्न खोजिरहेछ, ठाउँ हेरिरहेछ है।
धारामा पानी खोज्छौँ, पानी पाउने घरको मान्छेले बोलाउँछौँ, घरको मान्छे बोल्दैन।
तिर्खाले मरिहत्ते हुनुभएको छ
जो हामी तिर्खाले हामी मरि हैरान भएछौँ। अनि त्यो डरममा जम्मा गरेको पानी पनि हामीले यस्तैले औजाले उठाइ उठाइ हामीले खायौँ। यो रुखको छेउमा आर्क लिएर चाहिँ दाइ बस्नुभएको, यो आर्कमा म बसेको थिएँ रुखको उ लिएर, कभर लिएर। अनि उहाँलाई तुइन्छ मोटर माथि हेलिकप्टरबाट तुइन्छ मोटर फालेर चाहिँ त्यो रुखको हाँगा भाँचेर नि त्यो दाइ ठाउँको ठाउँमा बित्नुभयो, मेरै छेउको रुख।
तपाईँको छेउको। म्याडम, यहाँलाई हाम्रो टप नेपाल टिपमा स्वागत छ।
नमस्ते।
हजुर, अहिले पछिल्लो समयको दिनहरू चाहिँ कसरी बिताउनु भएको छ? जनयुद्धको एकजना प्लाटुन कमान्डर घाइते पनि, यो पछिल्लो समयका दिनहरू व्यक्तिगत रूपमा कसरी बिताउनु भएको छ?
ए घरेसी अब आफ्नो बालबच्चा पढाउने, घरमा अपाङ्ग श्रीमानको हेरचाह, अनि घरेसी काममै बितिरहेछ।
हजुर, श्रीमान चाहिँ घाइते हुनुहुन्छ जनयुद्धको, होइन?
श्रीमान चाहिँ घाइते हुनुहुन्छ, पूर्ण अशक्त हुनुहुन्छ, उहाँ हिन्डुल गर्न केही पनि गर्न सक्नुहुन्न।
अशक्त नै हुनुहुन्छ। हो, फेरि तपाईँ पनि घाइते, फेरि रुकुम खाराको घाइते तपाईँ।
म पनि घाइते हो, रुकुम खारामा पनि घाइते हो म।
हजुर
हजुर, अनि पाल्पामा पनि हो।
हजुर। ए आज हामी खास गरेर तपाईँ मार्फत चाहिँ ढिला नगरेर दर्शकहरूलाई पाल्पाको सदरमुकाम तानसेन हमलाको विषयमा कुराकानी गर्नेछौँ। निकै चर्चित र त्यति बेलामा आंशिक सफलता मिलेको लडाइँ पनि हो।
हजुर,
गण्डक अभियानको बेलामा सबैभन्दा ठुलो फौजी हमला भयो भने त्यो तानसेनमाथि भयो। त्यो विषयमा कुराकानी गर्नेछौँ। त्यो तानसेनको तयारी चाहिँ कसरी भयो म्याम, त्यहाँबाट सुरु गरौँ।
तानसेनको तयारी चाहिँ अब तानसेनमा सफल पार्नुपर्छ। हामी त्यहाँ अब लडाइँ हो, लडाइँमा कोही ठाउँ हार हुन्छ भने कोही ठाउँ यो यसमा हामी जसरी पनि जित हुनुपर्छ भन्ने त्यही तयारी थियो, त्यही अनुसारै नै लागेको थियौँ हामी।
हो हजुर, कुन कुन जिल्लाहरूमा चाहिँ हुनुहुन्थ्यो त्यो तपाईँहरू त्यो बेलामा?
त्यतिखेर
ए
स्याङ्जा, पाल्पा यतैतिर थियौँ हामी।
ए आजभोलि त्यो सार्वजनिक भएको पाल्पा हमलाभन्दा अगाडिको भिडियोमा चाहिँ जनार्दन शर्मा प्रभाकर चाहिँ प्रत्यक्ष कासन गरिरहेको देखिन्छ कि त्यो तालिम दिइराखेको देखिन्छ। प्रभाकर स्वयं नै हुनुहुन्थ्यो नि होइन?
हजुर हुनुहुन्थ्यो।
प्रभाकरजी चाहिँ त्यति बेलामा तपाईँहरूको अरू कमान्डरहरू चाहिँ को हुनुहुन्थ्यो तपाईँहरूको टिमको चाहिँ?
हजुर, पर्जुल कमिसार हुनुहुन्थ्यो।
हजुर,
अनि कमान्डरको नाम पनि भुलिसकेँ अहिले त। कमान्डर पनि हुनुहुन्थ्यो, उतै रुकुमको रोल्पाको सुरेश भन्ने हुनुहुन्थ्यो।
ए हजुर, अनि कमिसार चाहिँ प्रज्वल।
हजुर,
हजुर, अब हामी खास गरेर त्यो तानसेन पुगौँ न म्याम एकछिन। तानसेनमा तपाईँहरू बेलुकी लगभग कति बजीतिर पुग्नुभयो?
बेलुकी हामी पनि त्यही 7-8 बजे, 8 बजेकोतिरै पुग्यौँ हामी त्यहाँ।
ए यात्रा कतिको सहज भयो तपाईँहरू त्यहाँ पुग्ने बेलासम्म चाहिँ?
ए यात्रा धेरै कठिन थियो, एकदमै धेरै टाढाबाट यात्रा गरिराखेको थियौँ हामी त्यहाँ।
हो हो,
एसाल्टको ग्रुप हामी।
तपाईँ फर्स्ट एसलमै हुनुहुन्थ्यो?
हजुर, त्यहाँ पनि म फर्स्ट एसाल्टमै थिएँ।
ए हजुर,
अनि एकदमै टाढा हामी
ए स्याङ्जाबाट हिँड्नुभयो है?
स्याङ्जाबाट हिँडेर चाहिँ हामी पाल्पा पुग्न पर्ने थियो।
हो,
हाम्रो यात्रा चाहिँ हाम्रो दिनको 3 बजेदेखि नै सुरु भएको हो। हामी त्यहाँ पुग्दासम्म हामी 9 बजे त्यहाँ पुगिसक्नु पर्ने थियो। धेरै दौडिन पर्ने भयो, धेरै ग्रुपलाई भेटाउन जाने भयो।
समय कम भएपछि त्यो बाटोमा ए फायरिङको समय नजिक आइसक्यो,
समय हजुर हजुर, फायरिङको समय नजिक आइसक्यो।
तपाईँहरू टाढा हुनुहुन्छ।
एसाल्ट ग्रुप त्यहाँ पुग्न पर्ने छ।
हो
अनि त्यसपछि यात्रा हाम्रो लामो छ, त्यही भएर दौडधुप धेरै कठिनको यात्रा थियो।
हो, ए लगभग कति बजीतिर पुग्नुभयो? 10 बजीतिर भन्नुभयो?
हामी 9 बजेतिर।
9 बजीतिर।
हजुर,
तपाईँहरू आफ्नो आर्कमा पुग्ने बेला चाहिँ फायरिङ भइसकेको थियो म्याम?
अरू अर्कातिरकोले चाहिँ फायरिङ गरिरहेको थियो।
हो,
अनि त्यसपछि हामी पनि पुगिसक्यौँ।
तपाईँहरूको आर्क चाहिँ कुन भूगोलतिर थियो नि?
अहिले सम्झनुहुन्छ?
हाम्रो यतै त्यो गेटभित्र छिर्ने गेट साइडतिरै थियो हाम्रो आर्का।
ए, गेट साइडबाट चाहिँ।
हजुर।
हजुर, तपाईँहरू त्यो दरबारमा पुग्नु भएको भएन बेलुकी?
हामी पुग्यौँ।
ए, त्यहाँ पुग्नुभयो। हजुर, बेलुकी कतिको अप्ठ्यारो भयो म्याम तपाईँलाई चाहिँ, खास गरेर तपाईँको व्यक्तिगत रूपमा चाहिँ कतिको सहज के भयो?
पुग्यौँ। अब हामी धेरै टाढाबाट दौडधुप गरेर गएछौँ। अनि त्यसपछि एसाल्ट ग्रुपमै छौँ।
हो
एसाल्टमा अब हामी त्यहाँ गएर लड्न पर्ने छ होइन, फायरिङ भइरहेछ, यत्र त्यो भेरी लाइटहरू यसरी खसालिरहेछ, बाटो उज्यालो बनाइरहेछ।
हो, उज्यालो बनाइरहेछ। ए,
अनि त्यसपछि अब गाह्रै नै थियो
बेलुकी कति बजीतिर चाहिँ अलि बढी अप्ठ्यारो भयो तपाईँलाई?
हामीलाई। भयो त्यही 10-11 बजेको समयतिर अप्ठ्यारो भयो।
ए
अनि त्यसपछि अब त्यतिखेर पनि अब त्यही गेट, त्यो जो गेट थियो त्यही साइडबाटै हाम्रो भित्र छिरो।
हो हो
भित्र छिरिसकेपछि अब भित्र गए त फायरिङ सुरु भइहाल्यो, लडाइँ सुरु भइहाल्यो।
हो।
भइसकेपछि अब त्यहाँ पनि अब लडाइँ सुरु भइसकेपछि अब साथीहरू त्यहाँ पनि घाइते हुनुभयो।
ए, तपाईँसँग चाहिँ कुन हतियार थियो त्यो बेलामा?
त्यतिखेर मसँग एसएलआर थियो।
ए, एसएलआर थियो।
हजुर, एसएलआर थियो।
ए
अनि त्यसपछि अब अगाडि हामीभन्दा अगाडि गएकै एसाल्ट ग्रुपहरू लडिराखे लडिराखे, पछि कोही घाइते भएर ब्याक पनि भए।
ए
अनि त्यसपछि हामी दोस्रो एसाल्टले फेरि अब त्यो घाइतेहरूलाई पछाडि ब्याक गरेर त्यो गेटबाटै बाहिर पास गरेर अब त्यतिखेर नि स्वास्थ्य कर्मीहरू थिए, अनि उहाँहरूसँग यता पछाडि पास गऱ्यौँ।
ए हजुर। ए
त्यसपछि अब फेरि अगाडि हामी पनि लड्न गयौँ त्यसैमा।
ए, भन्नाले पहिलो एसल्ट चाहिँ घाइते भइसक्यो, त्यसपछि उहाँहरूले तानेर चाहिँ घाइतेहरूलाई बाहिरसम्म पुर्याइदिनु भयो, अनि बाहिर पुर्याएर फेरि भित्र छिर्नुभयो।
हजुर हजुर। अँ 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 उहाँ पहिलो साल त लडे, हामी चाहिँ अब पछाडि पछाडि अब त्यो स्वयंसेविकाकै काम गऱ्यौँ।
हो,
अनि त्यसपछि अब तिनी घाइते भइसकेपछि फेरि हामी पनि अगाडि लड्न गयौँ।
त्यहाँ त पूर्ति हुनु पर्यो पहिलो एसल्टमा होइन?
हजुर, त्यहाँ त हजुर।
त्यसपछि तपाईँहरू त्यहाँ जाने बेलासम्म चाहिँ कतिको अप्ठ्यारो भयो म्याम? तपाईँहरू त्यहाँ पुगिसकेपछि भिडन्त चाहिँ कतिको भयानक भयो?
भिडन्त त एकदम भयङ्कर भइरहेको थियो, त्यहाँ पनि भयङ्कर लडाइँ भइरहेको।
ए, भित्रबाट फायरिङ चाहिँ कति हुन्थ्यो?
उताबाट नि फायरिङ भइरहेको थियो, हाम्रो पनि चारैतिर फायरिङ भइरहेको थियो। अनि त्यसपछि लगभग कति बजे, 11-12 बजे त लगभग उसलाई अब हामीले तहस नहसै पारिसकेको थियौँ।
ए, 12-1 बजीतिर है?
अब 12-1 बजीतिर अब चारैतिरबाट अब हाम्रोले घेराबन्दी गरिसक्यो होइन।
हो।
उसको पनि लडिराखेको थियो पहिलादेखि। अब उसको चाहिँ अब उसलाई चाहिँ तहस नहसै गराइसकेपछि हाम्रोले उनीहरू आत्तिएर कोही आत्मसमर्पणै गर्न आए होइन।
ए हजुर। ए, आत्मसमर्पण गर्नु आउनुभयो आफै?
अनि त्यहाँ कैदहरू पनि राखेको थियो, जस्तै कैदीहरू पनि धेरैजना राखेको थियो कारागारमा, जस्तै हाम्रै हुँ बागलुङकै मान्छेहरू पनि धेरै थिए त्यो कारागारमा।
हो, कैदीहरू हो कारागारमा। ए, तपाईँ त्यो कारागारसम्म पनि पुग्नुभयो राति?
हामी त्यही कारागारसम्म नै पुग्यौँ।
त्यो कैदीहरूको अवस्था कस्तो थियो म्याम? भित्रै हुनुहुन्थ्यो उहाँहरू?
कैदीहरू अब भित्रै हुनुहुन्थ्यो। अब यताबाट लडाइँ चलिरहेछ, उताबाट नि लडाइँ चलिरहेछ, अब हामी पनि मर्ने होला, अब के हुने होला भने चाहिँ उनीहरू चाहिँ रातभरि डराएर एकदमै कैदीहरू कारागारभित्र डराएर थरथरी काँपेर अब हाम्रो जिन्दगी यति नै होला भनेर उहाँहरू बसिराख्नु भएको रहेछ।
त्यो कैदीहरू कारागारमा? ए
पछि हामी कारागारको नजिकै
हो। ए
पुगेर अनि यस्ता कारागारमा बसेको मान्छेहरूलाई, कैदीहरूलाई छोडिदिन पर्छ, उहाँहरू सर्वसाधारण जनता हुन्, कुनै अब कामले केही व्यापारले गर्दा उहाँहरू केही गर्नुभयो होला, तर पनि उहाँहरूलाई छोडिदिन पर्छ भनेर हामीहरूले नै उहाँहरूलाई चाहिँ अब तपाईँहरू जानुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँले केही हुँदैन, यो लडाइँ लडेकै तपाईँहरूले बचाउनको लागि हो, तपाईँहरू नआत्तिनुहोस् भनेर चाहिँ हामीले नै तिनी कैदीहरूलाई छोडिदिएर बुढी बुढी बजैहरू, हाम्रै गाउँको बजैहरू समेत थिए क्या त्यो उसमा, त्यो कारागारमा।
हो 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 हो। त्यो पाल्पाको कारागारमा।
हाम्रो लागि त भगवानै बनेर आउनुभयो।
के मिडियाहरूमा पनि बोल्नु भएको रहेछ कि उहाँहरू अहिले फुटेज आएको छ, जनमुक्ति सेनाहरूले धन्यवाद दिनुभएको छ नि।
हजुर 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 हजुर।
ए
त्यो बजैहरू हाम्रै गाउँको एक दुईजना बजैहरू पनि हुनुहुन्थ्यो।
हजुर,
उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो, अब त्यतिखेर त अब चिन्ने कुरा भएन उहाँहरूले हामीलाई, हामी त देश लगाएको जनमुक्ति सेना हतेर बेरेको सबै उस्तै देखिन्छौँ चाहिँ।
भएन। हो हो, सबै उस्तै देखिनुहुन्छ होइन? हो
अनि हामीले तपाईँहरूले बचाउनकै लागि हो, तपाईँकै लागि हामीले यत्रो लडाइँ लडेको हो, अनि तपाईँहरू जानुहोस्, अनि तपाईँले केही हुन्न, तपाईँ सुरक्षित जानुहोस्, कुन जिल्लाको हुनुहुन्छ त्यही जिल्लामा जानुहोस्, तपाईँ सुरक्षितसँग राम्रोसँग जानुहोला भनेर हामीहरूले नै छोडिदिएको तिनीहरूलाई।
हो।
तपाईँहरूले गर्दा नै हाम्रो ज्यान बच्यो, हामी त अहिले मर्छौँ कि भोलि राति नै मरिहाल्छौँ कि, हामीले पनि हान्ने कि मार्ने कि डरले हाम्रो मुटु ठाउँमै थिएन भन्नुहुन्थ्यो उहाँहरूले।
त्यहाँ चाहिँ आस्थाका बन्दीहरू पनि हुनुहुन्थ्यो, पार्टीका मान्छेहरू पनि हुनुहुन्थ्यो त्यो कारागारमा भित्र, आस्थाको हिसाबले बन्दी बनाइएकाहरू?
हजुर। पार्टीका पनि थिए। हजुर, पार्टीका पनि थिए।
ए हो,
अनि त्यसपछि जस्तै त्यस्ता पनि थिए। त्यहाँका त्यो हाकिमहरू पनि हुँदो रहेछन् त्यहाँका।
ए ए
तिनी हाकिमहरू पनि आफ्नो समर्पण गर्न आए, अब हामी लड्दैनौँ।
ए
कोही त झन् सल्यानका पनि थिए।
ए सल्यानको एकजना के परियार भन्ने पनि मिडियामा बोल्नु भएको छ कि, त्यहाँबाट चाहिँ आत्मसमर्पण गरेको
हजुर हजुर हजुर। आत्मसमर्पण गरेको सल्यानका पनि थिए, लगभग 4-5 जना नै थिए। कोही हाकिमहरू थिए, कोही अनि त्यस आत्मसमर्पण गरेर आएका आर्मीहरू नै थिए।
हो।
अब हामीले चाहिँ गलत गरेको रहेछौँ, अनि तपाईँहरूले हामीले बचाइदिनु भयो, तपाईँहरूले विशेष विशेष धन्यवाद छ भनेर उहाँहरूले दिए।
ए भन्नुहुन्थ्यो?
हामी 2-3 दिनसम्म त हामीले नै राखेको हामीसँगै हाम्रै फर्मेसनमा।
ए
अब तिनीहरूलाई पनि एकैचोटि छोडिदिने कुरो भएन, जस्तै जिल्ला सोध्नु पऱ्यो, नाम सोध्नु पऱ्यो, तपाईँ कुन ठाउँबाट आउनुभएको, कुन जिल्लाबाट आउनुभएको, अनि तपाईँलाई के लागेको छ भनेर यस सम्बन्धी सोधिराख्नु भएको थियो हाम्रो कमान्डरहरूले।
सबैको दाता हुन्थ्यो होइन? हजुर
अनि त्यसपछि 1-2 दिनसम्म त हाम्रैसँगै हाम्रै फर्मेसनमा बस्नुभयो।
हजुर,
त्यसपछि उहाँको जिल्लाहरू पत्ता लगाएर अनि तपाईँ सम्बन्धित घरहरूमा तपाईँहरू जान सक्नुहुन्छ, जानुहोस् भने धन्यवाद छ तपाईँहरूलाई, विशेष विशेष धन्यवाद छ, हाम्रो ज्यान जोगाइदिनु भयो।
सम्बन्धित घरमा पठाइदिनु भयो। हो
यस्तो जोखिममा पनि हामीलाई त मार्नुहुन्छ कि भन्ने त्यस्तो डर लाग्थ्यो।
हो,
जस्तै हाम्रो साथी उसले राज्यपक्षले गिरफ्तार गर्यो भने, उसले भेटायो भने नेपाली सेनाले फर्काउन मुस्किल हुन्थ्यो क्या, उसले मारिदिन्थ्यो, झन् शोषण गरेर दमन गरेर झन् पीडा दिएर मार्थ्यो भने हाम्रो पक्षबाट के थियो भने उसलाई बरु सम्झाइ बुझाइ गरेर चाहिँ उसलाई पठाइदिने, छोडिदिने, तँलाई उसलाई चाहिँ पीडा नदिने भन्ने पक्षमा थियो कि हाम्रो चाहिँ।
गिरफ्तार गर्यो भने फर्किन मुस्किल हुन्थ्यो। हो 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 हो
अनि त्यसै कैदीहरूलाई पनि हामीले त्यस्तै गरेर निकाल्यौँ त्यहाँबाट।
हो, धेरै हुनुहुन्थ्यो होला है, उहाँहरू त खुसी हुनुभयो
धेरै हुनुहुन्थ्यो, धेरै खुसी हुनुभयो। अनि त्यसपछि त्यहाँ आत्मसमर्पण गरेर आएका हाकिमहरू पनि हुनुहुन्थ्यो, कोही सिपाहीहरू पनि।
प्रहरीहरू।
अब त्यो अब लडाइँ भ्याइसक्यो, अब धेरै घाइते भए, शहीद भए।
हजुर, हो हो,
अब केहीजना बचेकाहरू पनि हामी आत्मसमर्पण गरेर गर्छौँ, तपाईँहरूसँग आउँछौँ भनेर हात उठाएर आएपछि अब त्यो मान्छेले गोली हान्ने कुरो त भएन नि।
ए हो,
त्यसले त सम्झाइ बुझाइ गरेर आफ्नो क्षेत्र जिल्लातिर पठाइदियौँ। उहाँहरू पनि धेरै खुसी हुनुभयो, हामीलाई धन्यवादै दिनुभयो।
ए हजुर। म्याम, त्यो कारागारमा पुग्नुभन्दा अलि अगाडि नि त्यहाँ त कारागारमा पुग्नलाई तपाईँहरूलाई निकै धेरै अप्ठ्यारोहरू छिचोल्नु भएको छ, त्यो बिचमा भित्रबाट पनि फायरिङ त भइरहेको थियो कन्टिन्यू है?
हजुर, भइरहेको थियो, हानिरहेको थियो, उसले पनि फायरिङ गरिरहेको थियो, हानिरहेको थियो, यतापट्टि पनि हामीले लडिरहेको थियो।
हो,
अनि त्यसै डोरो भिडन्त त चलिराखेको थियो। केही साथीहरू घाइते, उसकोतिर झन् बढी घाइते भएर पुरै ढलिराखेको थिए।
ए
त्यो आर्मीहरू ढलिराखेको थिए पुरै हतियारसहित, कोही तुमलेट बेरेका, कोही हेलमेट लगाएका, कोही के गरेका, पुरै छत्ताछुल्लै ढलिराखेको थिए।
हो, ए
हाम्रो पनि केही साथीहरू ढलिराखेको थिए। तर मैले रुकुमको खारामा पनि हाम्रो साथीहरू त्यो छताछुल्ल त्यसरी सपहरू देखेन।
ओ, पाल्पामा पनि?
हाम्रो त्यहाँ पाल्पामा पनि त्यस्तो देखेन। हाम्रो आर्कामा चाहिँ सेपै भएको थियो है।
ए जब घाइते हुन्छ व्यवस्थित भइहाल्थ्यो।
व्यवस्थित भइहाल्थ्यो, स्ट्रेचरमा बोकेर पछाडि दोस्रो साल तको हाम्रो कामै पहिलो साल त ढलेपछि उसलाई पछाडि पास गरिहाल्ने।
ए
त्यसपछि पछाडि स्वास्थ्य कर्मी हुन्थ्यो, त्यसपछि स्वयंसेविका हुन्थ्यो।
हो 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 हो,
अनि त्यसपछि उनीहरूले पास गरेर चाहिँ सुरक्षितै भएको मैले महसुस गरेँ दुई ठाउँकै मोर्चामा।
हजुर।
बरु तिनगिरेमा चाहिँ हामीले हेर्दा हेर्दै देख्दा देख्दै हामीले चाहेर पनि बचाउन नसकेको अवस्था थियो। जस्तै तुइन्छ मोटरमा लेडिसहरू महिलाहरू हुनुहुन्थ्यो।
ए हजुर, कस्तो अवस्था थियो म्याम, अलिकति खुलाउनुहोस् त।
अनि त्यसपछि माथिबाट हेलिकप्टरले हानिराखेको, तलबाट पनि पुरा उसँग त्यो आर्मीसँग फाइट परिराखेको।
हो,
अनि त्यसपछि पछि रिटिटको कासन आयो, हामी उकालोतिर उतातिर माथितिर उकालो साइडमा रिट्रिट हुन पर्ने, अनि केही हाइटपतिर रिट्रिट हुन पर्ने।
ए हाई टपतिर। हजुर,
जस्तै उता डाँडामा हो नि त, हामी त्यहाँ लडिराखेको डाँडामा, त्यो तिनगिरेमा डाँडामा लडिराखेको।
हजुर हजुर
अनि त्यसो ऊ आर्मी तलबाट आएको, हामी डाँडामा उसलाई अट्याक गर्न गएको।
हजुर
अनि त्यसपछि अब पछि अब रिटिटको कासन आइसकेपछि हामी उकालोतिर रिटिट हुनुपर्ने, अनि तुइन्छ मटर बोकिराखेका।
हो।
जस्तै मेरै छेउमा एकजना रुकुमको दाई हुनुहुन्थ्यो एसाल्दामा, उहाँ र म यस्तै यो रुखको आर्क, यो रुखको छेउमा आर्क लिएर चाहिँ दाई बस्नुभएको, यो आर्कमा म बसेको थिएँ रुखको उ लिएर, कभर लिएर।
ए
अनि उहाँलाई तुइन्छ मटर माथि हेलिकप्टरबाट तुइन्छ मटर फालेर चाहिँ त्यो रुखको हाँगा भाँचेर नि त्यो दाई ठाउँको ठाउँमा बित्नुभयो।
तपाईँको छेउको
मेरै छेउको रुकुमको हुनुहुन्थ्यो उहाँ चाहिँ त्यही ढल्नुभयो। अनि अब उहाँ फर्किँदाखेरिकै कुरा के, अब पहिला चाहिँ लडियो, त्यहाँ लडियो, एकदमै भीषण लडाइँ भयो।
यो फर्किँदाखेरिको कुरा, लडाइँमा बाँचेर आएको मान्छे त्यहाँ ढल्नु भएन। हो
उसले पनि हान्यो, हामीले पनि हान्यौँ, हामी लड्यौँ, धेरै गऱ्यौँ हामी, धेरै साथीहरू पनि उसको पनि घाइते भए, हाम्रो पनि घाइते भए, अनि शहीद पनि भए धेरै साथीहरू।
हो।
जस्तै रिटिट हुने बेलामा पनि उसले माथिबाट धेरै हान्यो नि त हेलिकप्टरबाट त्यो ठुल्ठुला तुइन्छ मोटरहरू हान्ने, अनि बमहरू खसाल्थ्यो।
ए
त्यो तुइन्छ मोटर खसाल्दाखेरि माथि आकाशबाट उसले हानिराखेको, हामी रुखको कभर लिएर बसेको दाइ र म छेउमा के, जस्तै यो रुखमा म, अनि त्यो तुइन्छ मोटरले त्यो रुख भाँचेर, रुखको हाँगा भाँचेर नि, अनि त्यसै उहाँको शरीरमा परेर उहाँ त्यहीँ उहीँ खुटुकै हुनुभयो।
छेउछाउमा हुनुहुन्छ होइन, एउटा रुखमा उहाँ।
अब उहाँले कसरी, म एकजना लेडिज छु, अब उहाँले म बोक्न उठाउन सक्ने अवस्था पनि भएन, बोकेर लिने अवस्था पनि भएन।
ओहो, ओ उठाउन सक्ने अवस्था भएन। एहे भएन,
साथीलाई बोलाउँ भन्दा अरू साथीहरू पुरै माथि रिटिट भइरहेछन्, यता डाँडा पुग्न लागिसके, यताबाट हानिराखेको छ, तलबाट आर्मी आइराखेको छ, त्यस्तो भएको थियो।
डाँडा पुगिसके। एहे तपाईँ त एक्लै हुनुहुन्छ त्यहाँ,
म एक्लै छु, म पनि अब कसरी रिटिट आउँ भन्ने अवस्था छ।
ज्यान त बचाउनु पर्यो।
दाईको त्यस्तो अवस्था देखेको छ।
ओ
त्यसपछि फेरि म भाग्दै भाग्दै माथि रिटिट हुँदै जाँदा एकजना लेडिज चाहिँ तुइन्छ मोटर बोक्नु भएको थियो।
ए
तुइन्छ मोटर बोकेर चाहिँ उहाँ पनि रिटिट हुँदै हुनुहुन्थ्यो माथि।
हजुर,
रिटिट हुँदाखेरि चाहिँ उहाँलाई पनि माथिबाटै हानेकै लागेर यो खुट्टामा लागेको थियो कि के हो, त्यो खुट्टा खोच्याउँदै खोच्याउँदै उहाँ अगाडि रिटिट हुँदै हुनुहुन्थ्यो, हामी पनि रिटिट भइराखेको थियौँ। उहाँले चाहिँ कराइराख्नु भएको थियो। अब उहाँलाई छोप्न जाउँ, माथिबाट तुइन्छ माथिबाट खसेर आफू पनि त्यहीँ ठाउँको ठाउँ हुने। अब उहाँलाई नल्याउँ, उहाँ पनि घाइते अवस्था छटपटाइ राख्नु भएको थियो। हामी पनि त्यस्तै छोडेर अगाडि रिटिट भयौँ।
त्यो घाइतेले छोड्नै पर्ने भयो नि,
छोड्नै बाध्य त के गरौँ, तलबाट पनि पेलेर आइराखेको छ, माथिबाट पनि पुरै हेलिकप्टरले एकदमै यस्तै गरी हानिरहेछ।
तलबाट पेलेर आइसक्यो,
अनि त्यसपछि हामी अब रिटिट हुन माथि र उकालोतिर छ, रिटिटको कासन सेप हुने हो।
माथि गएपछि सेभ हुने हो, अरू टिम गइसकेको छ,
अब रिटिटको अरू टिम सबै गइसकेको छ।
उहाँले चाहिँ मलाई पनि लग्नुहोस् भन्दै हुनुहुन्थ्यो
उहाँले चाहिँ रोक्नुहोस् नरोक्नुहोस् भन्दै हुनुहुन्छ। अनि एकजना मसँगको एसाल्टाको दाइ झन् त्यहीमा बितिहाल्नुभयो। अब उहाँलाई थरेल रुखै मुनि बितिहाल्नु।
त्यो रुखको मुनि। हो
अर्को अब रिटिट हुँदै दौडिँदैखेरि अब आफूले देख्दाखेरि ऊ पनि कराइराखेको थियो। अब उसलाई समातेर लिन जाउँ, अब म एक्लै छु, एक्लै एक्लै अब रिटिट हुँदा त एक्लै एक्लै दौडा दौड हुन्छ नि त, सँगसँगै त हुँदैन। अरू साथी अर्को अर्कोबाट अर्कोबाट अब रुखको कभर लिँदै दौडिँदै त हो नि, अब सँगै त हुँदैन।
हो,
अब आफ्नो ज्यानको माया त छ।
पछाडि उहाँले त आर्मीले कब्जा गर्यो होला है।
पछि उहाँले आर्मीले कब्जा गर्यो कि अब हाम्रो साथी पछि हाम्रो साथीले लिए भन्ने त थियो है, उहाँ लेडिसलाई ल्याउनु भयो, अर्को अर्कोबाट आएको साथीले चाहिँ लिए भन्ने थियो।
है हजुर हो।
त्यो जो मेरो छेउमा बित्नुभयो उहाँलाई चाहिँ भोलि त्यो दिन रिटिट भएर हामी चाहिँ माथि पुगिसकेपछि फेरि पछि उहाँको लास चाहिँ दाह संस्कार गर्न चाहिँ पछिल्लो दिन आएर हामीले नै गऱ्यौँ।
ए त्यो जुन रुखको मुनि ढल्नु भएको थियो एकजना दाइ भन्नुभयो उहाँ चाहिँ होइन,
हजुर, उहाँलाई चाहिँ पछिल्लो दिन आएर हामीले हेर्दाखेरि उहाँ त्यस्तै ढलिरहेको अवस्था, एकदमै पल्टिनुबाट त्यस्तै थियो।
हतियार पनि थियो सँगै।
अनि त्यसपछि पछि दोस्रो दिन आएर जति छरिएर हाम्रो लासहरू, हाम्रो जनमुक्ति सेनाका लासहरू छरिएर त्यहाँ छन् भने त्यसलाई चाहिँ दाह संस्कार गर्नुपर्छ त्यहाँ, अनि त्यो सेभ गर्नुपर्छ भनेर हाम्रो पार्टीकै निर्देशनमा फेरि हामी दोस्रो दिन पूर्ण फर्केर हामी त्यही चौरमा तिनगिरेमै त्यही चौरमा चाहिँ आएर हामी आयौँ।
हो हजुर, त्यही तिनगिरीमा जानुभयो।
आइसकेपछि अनि आर्मीका पनि धेरै थिए, पुरै ड्रेससँग हतियारसँग तुमलेट भिरेका हेलमेट लाएका कति सब त कति थियो गर्ने, आर्मीका त झन् कति धेरै थिए।
ए सबहरू है? ओहो हो
अनि त्यसै हाम्रो पनि फाटाफुट्टा फाटाफुट्टा हाम्रा पनि थिए। हाम्रा आएर पनि हामीले खाल्डो खनेर त्यहीँ चाहिँ त्यो साथीको शवलाई चाहिँ दाह संस्कार गरेर हामी त्यो तिनगिरेमा दोस्रो दिन आएर हामी त्यहीँ त्यो शव व्यवस्थापन गर्न आएको हो।
हो।
त्यो हाम्रो ग्रुप फेरि पछि दोस्रो दिन शव व्यवस्थापन गर्न आयौँ।
हजुर।
अनि हामी त्यही ठुलै त्यो एउटा ठुलो जम्मू टिम आयो।
ठुलै टिम आयो म्याम? हो।
आएर चाहिँ अनि हामीले लगभग हाम्रो सेन्टर चाहिँ त्यहीँ भयो, 2-3 दिनसम्म त्यहीँ बस्यौँ।
त्यो तिनगिरीकै वरिपरि?
तिनगिरेकै वरिपरि त्यही लडाइँ आफ्नो साथीहरूलाई व्यवस्थापन गर्ने त्यो जो शहीद भएकालाई।
ए हो हो।
अनि त्यसको फेरि अनि के अरे त्यो आर्मीको टोली चाहिँ अब त्यो शवहरू आउँछ कि आउँदैन कि के गर्छ, त्यो ड्युटी चाहिँ गर्ने भनेर हाम्रो त्यही ड्युटी नै भयो।
व्यवस्थापन गर्न आउँछ कि भन्ने। हो।
बङ्कर खनेर तल तल बङ्कर खनेर अनि त्यसपछि हामी सिपिङ ओरेर अनि माथिबाट यस्तो त्यो काठहरूको घाँसहरूको छाप्रो बनाएर माथितिर तल बङ्कर खनेर अनि सिल्पिङ ओरेर चाहिँ भित्र अब अगाडि पछाडि भित्र त्यो बङ्करभित्र बस्ने, अनि अगाडि पछाडि चाहिँ डाँडामा रुखको छेउछाउमा बसेर चाहिँ हामीले ड्युटी गर्ने अनि आफ्नो त्यो शवहरूलाई व्यवस्थापन गर्ने अनिदेखि लिएर हामी त्यो गरिरहेका थियौँ।
ए हो। ए हो हो हो।
आर्मीहरूको चाहिँ व्यवस्थापन गर्न आएन त्यो शवहरू कति हतियारहरू कति हो, हेलमेटहरू कति हो, ड्रेसहरू कति हो, ती आर्मीहरूको त्यो सब त्यही हुँदा पनि हामी त्यतिखेरको साई सेना
है, त्यत्तिकै अल्पत्र पऱ्यो होइन आर्मीहरूको? हो हो। म्याम, मैले त्यहाँ अलिकति बुझ्न खोजेको, तपाईँहरू त्यो तिनगिरीमा फर्किँदा चाहिँ अरू टिम माथि गइसक्यो भन्नुभयो, तपाईँको टिम किन पछि पऱ्यो खासमा?
नै रिटिट हुँदैछ त्यतिखेर, रिटिट हुँदै थियो।
हो
अब पहिलादेखि लडाइँ चलिरहेको थियो होइन।
हो
त्यसपछि रिटिटको कासन आयो। रिटिटको कासन आउँदाखेरि अब सबै टिम माथि उक्लिनु पऱ्यो नि त माथि डाँडातिर।
हो
अनि त्यतिखेर अब सबै रिटिट भएर माथि माथि जाँदै अब माथिबाट हेलिकप्टर आएर सँगै रिटिट हुँदा हुँदैको साथीले रुखमा लागेर रुखबाट पनि फेरि साथीले लाएर त्यहाँ ढल्नुभयो। त्यसपछि फेरि रिटिट हुँदै जाँदा फेरि आलीमाथि त्यो एकजना लेडिस महिलालाई त्यो तुइन्छ मोटर बोकिराखेको महिला घाइते भएको देखियो।
हो
अब त्यस्तै हुँदै हुँदै माथि रिटिट भयो भन्न खोजेँ।
हो। त्यो त दिउँसोको लडाइँ हो नि होइन, बिहानको लडाइँ?
त्यो पनि रातिकै हो। त्यहाँ रोल्पाको दिपक दाई त्यहीँ घाइते हुनुभयो।
ए तिनगिरीमा कस्तो अवस्थामा थियो म्याम त्यो चाहिँ?
ऊ उहाँलाई थाहा छ, उहाँलाई उहाँसँग त उहाँ हुनुहुन्थ्यो, म चाहिँ अर्को एसाल्टमा थिएँ।
ए ए हजुर। हो।
उहाँको दिपक दाईको एसाल्टमा दिपक दाईसँग त उहाँ हुनुहुन्थ्यो।
ए सर हुनुहुन्थ्यो होइन, सर्जन सर।
सर
ए अनि त्यहाँ चाहिँ अहिले त्यो सार्वजनिक भएको भिडियोमा नि म्याम के देखिन्छ भने आर्मीहरू तल खोलाको बाटो चाहिँ लस लस आइराखेको, अनि जनमुक्ति सेनाहरू चाहिँ माथिल्लो डाँडामा बसेर ओइ त्यहाँ ढुङ्गान भनेको सुनिरहेको छ कि, उहाँहरू अलिक टाढै हुनुहुन्थ्यो कि है?
हजुर। उहाँहरू तल खोलाको छेउबाट बाटो उक्लेर त्यसै माथि आइराख्नु भएको थियो।
हो हो
अनि हाम्रो चाहिँ पहिल्यै नै त्यो जो त्यो तिनगिरेको चौर छ ठुलो, वरिपरि जङ्गल छ, बिचमा जङ्गल छ, मन्दिर छ, अनि चौर पनि ठुलै छ के।
हो हो हो। हजुर।
अनि त्यो जङ्गलभरि छ्यापछ्यापी जनमुक्ति सेनाको पुरै यसरी एलर्ट पोजिसनमा पहिल्यै बसिरहेको।
त्यो तिनगिरेमा त्यो जङ्गलै कब्जा गर्नुभएको छ नि?
तिनगिरेमा जङ्गलै कब्जा गरेको मन्दिर त्यो चौर हामीले सबै पुरै कब्जा गरी बसिसकेको हामी।
ए हो। तपाईँहरू चाहिँ घेराबन्दी गरेर बसिराखेको, यही बाटो आउँदैछ भन्ने कुरा थाहा पाएपछि उहाँहरू चाहिँ फस्नु भएको खासमा।
हजुर हजुर। उहाँहरू चाहिँ अब त्यहाँ अब झरेर त्यो खोलाको छेउमा झर्नुभयो, झरेर माथि बाटो छ, बाटोदेखि उक्लिनु माथितिर उक्लिनु भयो उहाँहरू
ए पछि उहाँहरूको टिम चाहिँ छेटबिछेट भएको टिम चाहिँ फर्केर फेरि त्यही बाटो भाग्दै गएको देखिन्छ होइन?
आर्मीहरू।
हो, आर्मीहरू
त्यही बाटै तलतिरै जानुभयो उहाँहरू त्यही।
केही टिम माथि फसिसक्यो, त्यो टिम त त्यहीँ नै सकियो।
हजुर। जो माथिर जो हामी त्यो चौर छ बिचमा मन्दिर छ एउटा, फेरि जङ्गलहरू यस्तै बाक्लो घुङ्घार जङ्गल छ क्या त्यहाँ।
हो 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 हो।
अनि त्यो जङ्गलको नजिक उहाँहरू चौर पुग्नु भएन, त्यो जङ्गलको नजिक पुग्दासम्म उहाँ जति नै आउनुभयो थियो उहाँ पुरै छेदविच्छेद हुनुभयो। पहिलो टिम चाहिँ सबै छेदविच्छेद भइसक्नुभयो।
हजुर।
अनि केही आर्मीहरूलाई त अझ हाम्रै साथीले हतियार खोजेको छ, अनि त्यसपछि तुमलेट खोजेको छ, पानी खोजेको छ, कब्जै गरेको छ समाएरै।
कब्जा गरेर समाएर है।
त्यस्तो पनि गर्नुभयो।
ओहो
उहाँ सर्जनको के अरे टोलीले त पश्चिमको एकजना दाइले हतियार एसएमजी नै खोजेर ल्याउनु भएको छ उहाँबाट।
हो, मान्छे समातेर।
मान्छे समातेर एसएमजी नै खोजेर ल्याउनु भयो। कोहीले के अरे तुमलेट खोज्नुभयो, कोही मान्छे नै समात्नुभयो।
ओहो,
त्यहाँ त पुरै मुक्का बेला भयो त्यहाँ।
एकदम नजिकको भिडन्त है।
एकदम नजिकबाट त्यहाँ मेरो पनि एकदमै नजिकबाट त्यहीँ भयो झन्।
अनि त्यो ब्यारेकतिर फर्किनु भयो उहाँहरू चाहिँ, जुन बाटो आउनुभयो त्यही बाटो फर्किनु।
त्यसपछि उहाँ मुक्का बेला गरेर पनि उहाँ धेरै सहिद भएर अनि एक दुईजना फर्किन लागेको टाइममा पनि उहाँलाई चाहिँ हतियार खोसेर अनि सम्पूर्ण गरेर अनि कोही अब त्यसपछि अब उहाँहरू हार खाएर केहीजनाहरू त्यही जो बाटो आउनुभएको थियो त्यही बाटो भागेर जानुभयो।
हो, भाग्नुभयो त्यही बाटो। त्यहाँ चाहिँ फायरिङ भएको केही समयमा हेली आइसक्यो भन्ने थियो है।
हजुर, फायरिङ भएको केही समय होइन, अलि पछि नै आएको त्यो हेलिकप्टर।
ए, लगभग कति घन्टा चल्यो म्याम त्यो जङ्गलमा, त्यो तिनगिरेको जङ्गलमा?
तिनगिरेको जङ्गलमा पनि चलो लगभग त्यहाँ पनि दिनमा होइन नि त, त्यहाँ पनि राति नै हो।
ओ हजुर,
लगभग 9-10 बजेबाट चलेको बिहानको 2-3 बजेसम्म नै चल्या हो।
ए हजुर, लामो समय भयो है।
3 बजेसम्म नै चलेको। त्यसपछि आयो, रातिदेखि नै आयो हेलिकप्टर आयो।
ओ
अनि त्यसपछि बिहानसम्म नै पुरै फायरिङ गरिरहेछ। उसले अर्को टिम ल्याउन खोजिरहेछ, राख्न जान खोजिरहेछ।
ए, त्यो झार्न खोजिरहेछ, ठाउँ हेरिरहेछ है।
अनि हाम्रोले हानिराखेको छ, उसले झन् माथिबाट हानिराखेको छ। त्यहाँ पनि लामै एकदमै रोमाञ्चक नै भयो त्यहाँको झन्।
ओहो हो हो, म अब थोरै चाहिँ त्यो पाल्पा फर्केर सकिहाल्छु है। त्यो पाल्पाको ब्यारेकमा चाहिँ तपाईँहरू त्यो कारागारमा पुग्ने बेलासम्म चाहिँ कारागार पूर्ण रूपमा कब्जा भइसकेको थियो?
हजुर, पूर्ण रूपमा भइसकेको थियो। अरू जिपरका कब्जा भइसकेको थियो।
यता जिपरका पनि कब्जा भइसक्यो होइन?
अनि त्यसपछि त्यो कारागार अनि त्यो ब्यारेक सबै कब्जा भइसक्यो। अरू ग्रुप पनि अब पूर्व पश्चिममा त हाम्रै सबै जोडिरा राखेर सबै गइसकेको थियो।
हो, जोडिरहेको थिएँ।
हामी जाँदाखेरि अरू ग्रुप पनि गइसकेका थिए।
ए ए, त्यसपछि तपाईँहरू चाहिँ त्यहाँबाट त्यो कैदीबन्दीहरूले छोडेर चाहिँ कति बजेतिर निस्किनु भयो म्याम तपाईँहरूको टिम चाहिँ पाल्पाबाट, त्यो तानसेनबाट?
त्यहाँबाट हामी निस्क्यौँ त्यही 5-6 बजे निस्क्यौँ हामी त्यहाँबाट।
उज्यालो उज्यालो हुने बेलामै
उज्यालो उज्यालो हुने बेला निस्क्यौँ हामी त्यहाँबाट।
त्यो भिडियोमा चाहिँ त्यो दरबार जलिराखेको, दन्दनी आगो बलिराखेको देखिन्छ, त्यो बेलुकी नै हो नि होइन?
हजुर, त्यो राति नै हो।
त्यो चाहिँ तपाईँहरूको टिमले हानिसकेको थियो त्यहाँ, अर्को टिम थियो होला होइन त्यो ब्यारे?
त्यो हामीले टिम त्यो हाम्रो टिमले हान्यो। अब टिम त अब सबै छ नि त, पूर्व पश्चिम उत्तर दक्षिणबाट आफ्नो आफ्नो जिम्मेवारी, आफ्नो आफ्नो आर्क, अनि त्यसपछि आफ्नो आफ्नो फर्मेसन हुन्छ नि।
हो, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ फेरि। हो हो, तपाईँहरू चाहिँ गेटबाट जानुभयो,
हामी गेटको बाटो गयौँ, अब अरू कताबाट कताबाट अर्को टिम थियो होला।
त्यो दरबारमा अर्को टिम थियो होला।
त्यहाँ त पुरै दण्डनी आगो जलाइराखेको थियो।
पुरा तानसेन नै उज्यालो भएको जस्तो देखिन्छ है।
पुरै पुरै उज्यालो भयो, बजार नै झिलिलिल। त्यतिखेर हामी जाँदा त अब जनताहरू सबै कोही बोलाएर नबोल्ने होइन, अब त्यो लडाइँ त गरिरहेछ पनि हामीलाई मार्न आउने कि हान्न आउने कि भने हामी पानी प्यासले तिर्खाएर हैरान लडाइँको बिचमा।
हो हो, ए त्यो लडाइँको बिचमा।
अब अगाडि लडाइँ भइरहेछ, हामी अब घाइतेलाई लिएर पछाडि अब आउनु पर्ने जान पर्ने होइन।
हो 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 हो,
अनि त्यसै हामी पानी प्यासले तिर्खाएर हैरान भएको अवस्था। अनि त्यसै अब कुनै घरमा गएर पानी पाइन्छ कि पानी छ कि भनेर हामीले बोलाउन खोज्दा मान्छे बोल्दै बोल्दैन, लाइटहरू पुरै बन्द गरेको छ।
ए त्यो डरले पनि त होला नि,
डरले अब त्यही एक त अब बम बारुद भइराखेको छ, मान्छे मरिराखेको छ, अनि त्यसै माथिबाट त्यो लाइट हानिराखेको छ, अनि त्यो हानिराखेको छ उहाँ डर तरासले होला।
भइराखेको छ, मान्छेहरू मरिराखेको छ। हो,
अनि त्यसै हामीले अब घरमा धारामा पानी खोज्छौँ, पानी पाउने घरको मान्छेले बोलाउँछौँ, घरको मान्छे बोल्दैन।
तिर्खाले मरिहत्ते हुनुभएको छ।
जो हामी तिर्खाले हामी मरि हैरान भएछौँ। अनि त्यो दरममा जम्मा गरेको पानी पनि हामीले यस्तैले औजाले उठाइ उठाइ हामीले खायौँ।
ए, बाहिर दरमहरूमा जम्मा भएको पानी।
दरममा त्यो घरमा दरम राखेका हुन्छन् नि, त्यो पानी पनि हामी औँलाले औजाले उठाएर अनि खायौँ।
हो हो, ए
खाएर अनि फेरि हामी भित्र गएर अनि भित्र बाहिर हामी त
तपाईँहरू त भित्र बाहिर गरिराख्नु भएको छ, भित्र जानुहुन्छ, लड्नुहुन्छ, फेरि घाइते हुन्छन् साथीहरू, फेरि बाहिर आउनुहुन्छ।
फेरि बाहिर लिएर आउनुपर्छ, बाहिर पास गर्नुपऱ्यो त साथीलाई।
ओहो हो,
अनि त्यसपछि त्यो गर्दा गर्दै पछाडि त्यो आगो अगाडि त्यो पुरै दण्डनी आगो बलिरहेछ, दरबार जलिरहेको छ, केही भएका बचेका अनि त्यहाँका ऊहरू नै त्यहाँ त्यो जो कोही बचे नि त्यहाँका त्यो आर्मीका मान्छेहरू, ठुल्ठुला मेजरहरू के के हुँदा रहेछ नि त त्यहाँ पनि, ठुल्ठुला मान्छे, त्यस्ता मान्छे अनि केही आर्मीकै मान्छेहरू बचेका।
त्यो दरबार जल्यो त्यसपछि संरचनाहरू। हो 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 हो
अब हामी आत्मसमर्पण गर्छौँ, हामीले बचाउनुहोस् भनेर उनीहरू आफै हात उठाएर आइरहेछन्।
ए
अनि कैदीहरू पुरै डराएर अनि पुरै थरथरी काँपिराखेका छन्।
हो
अनि त्यसरी कैदीहरूलाई छोडिदिने, आत्मसमर्पण गराउनेदेखि लिएर अनि त्यसपछि अब त्यो ब्यारेक जलिरहेछ, अब हाम्रो विजय भयो भने हामी खुसी भइरहेछ, नारा जुलुस भएछ।
हो नारा जुलुस पनि भएको छ होइन? हो।
त्यो गरेर अनि हामी पछि अब लगभग 5-6 बजेतिर हामी त्यहाँ ब्यारेकबाट निस्किहाल्यौँ।
त्यो युद्धबन्दी बनाएकाहरूले खास गरेर आत्मसमर्पण गरेकाहरूले त्यो त्यति बेलाकै भिडियोमा बोल्नु भएको छ कि म चाहिँ फल्ना पोस्टमा थिएँ, उहाँहरू आउनुभयो, मैले हतियार दिएँ भनेर भन्नुभएको छ।
हजुर।
तर अहिले भन्ने मान्छेहरूले के भन्छन् भने त्यति बेलामा माओवादीहरूले कब्जामा ल्याएपछि सेना प्रहरीहरूले ड्याङ्गै हानेरै मारिहाल्थे भन्ने छ। तर त्यो त होइन नि, होइन म्याम?
नै नै त्यस्तो हुँदै हुन्न त्यो।
स्वयं तपाईँ त्यहाँ खट्नु भएको छ होइन?
स्वयं हामी त्यहीँ खटिरहेछौँ।
हो
हाम्रो उद्देश्य भनेको जो कि मान्छे आत्मसमर्पण गर्छ भने ऊ मान्छेले हान्न हुन्न, मार्न हुन्न, उसलाई बचाउनु पर्छ, उसलाई चाहिँ संरक्षण गर्नुपर्छ भने हाम्रो भाव त्यस्तो हुन्थ्यो।
हो हो हो
त्यसरी आएका मान्छेलाई चाहिँ हामीले चाहिँ सो सम्मानका साथ हामीले स्वागत गरेर चाहिँ उहाँहरूलाई आफ्नो जिल्लामा आफ्नो घरमा फर्काउने समेत मद्दत गरेछौँ हामीले।
हो
त्यस्तो हामीलाई त त्यस्तो दुर्व्यवहार भएको म खट्ने ठाउँमा त्यस्तो मैले काहीँ पनि देखेन।
हो हो। त्यो गोली नै हान्ने भए क्यामेरामा किन बोल्न लगाइन्थ्यो र होइन? त्यो त रेकर्ड होस्, भोलि उहाँहरूले सम्मानको साथ छोड्नुपर्छ भनेरै बोल्न लगाइए होला होइन र?
हजुर हजुर हो नि।
त्यति बेलामा तर उहाँहरूको मनोभाव त असाध्यै कमजोर हुन्थ्यो होला होइन, अब मार्छन् कि भन्ने खालको।
उहाँ त अब हाम्रो यति भए जिन्दगी गयो, अब हामी यति भए सिद्ध्यौँ मर्छौँ होला, अब हामी बच्दैनौँ होला भने एकदमै मनोभाव एकदमै सानो भएर अनि आउँदो रहेछ।
हो हो हो
अब त्यस्तो मनोभावनाले अब हामीले त्यसैमा गिराउन त भएन, हामीले साथ दिएर चाहिँ उहाँ आफ्नो आफ्नो जिल्ला, कोही सल्यानको हुनुहुन्थ्यो, कोही प्युठानको हुनुहुन्थ्यो, कोही चाहिँ कैदीहरू छन् बागलुङकै हाम्रै बजै बुढी बुढी बजै हुनुहुँदो रहेछ, उहाँहरूलाई समेत मैले पठाएको छु, त्यस्तै गरी पठाएँ।
हो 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 ए हजुर। म्याम, त्यति बेलामा त्यो कैदीबन्दीहरू, त्यो तपाईँहरूको युद्धबन्दीहरू, तत्कालीन अवस्थामा तपाईँहरूको दुश्मन भनेर चिनिएका सेना प्रहरीहरू तपाईँहरूको कब्जामा आइसकेपछि तपाईँहरूले गर्ने व्यवहार, हुने खानपिन, तपाईँहरूको बोलीचाली, यी सबै कुराहरूले गर्दाखेरि उहाँहरूले कहिलेकाहीँ चाहिँ हामीले माओवादी सोचेको भन्दा फरक हुँदो रहेछ, यति राम्रा हुँदा रहेछन् भनेर तपाईँहरूको प्रशंसा पनि गर्नुहुन्थ्यो अरे होइन?
महसुस गर्नुभयो उहाँहरूले उठिदेखिखेर हामीले यस्तो सोचेको थिएनौँ, हामीहरूले देख्दै भेटिहालेपछि मारिहाल्छ, हानिहाल्छ होला, यस्तो आक्रोश हुन्छन् भन्ने हामी जो हाम्रो बुझाइ थियो त्योभन्दा फरक उनीहरू जो हामी त अब पहिला जनमुक्ति सेना जनताको सेना हो भनेर भन्थ्यौँ नि, जनताको सेना साँच्चै जनताकै सेना हुँदो रहेछ।
हो, मार्छन् होला, हिंस्रक हुन्छन् होला भन्ने। हो हो हो
हाम्रो आर्मीमा आर्मीकै साथीहरूसँग हामी युद्धकालमा कहिलेकाहीँ हामी त्यो उहाँहरू इन्तमा के जस्तै इन्तमा भेट हुँदाखेरि अब उनीहरू पनि परिचय नदिने, हामी पनि परिचय नदिने, त्यस्तै कुरा गर्दाखेरि आर्मीहरूको जो सिआइडीहरूले हामीसँग के कुरा गर्नुहुन्थ्यो भने, म तिनगिरेमा चाहिँ उसमा इन्तमा काम गर्थेँ, इन्तमा लुङ्गी लगाएर अनि गाउँ गाउँ तल तल गाउँ गाउँसम्म गएर अब यता आर्मी आउँछन् कि आउँदैन, आर्मी आउँछन् कि आउँदैनन्, के गर्छन् अनि कहिले आउँछन्, कस्तो छ, हामी यहीँको मान्छे हो भनेर चाहिँ लोकल भनेर लुङ्गी लाएर पढ्ने विद्यार्थी जस्तो भएर चाहिँ अनि हिँडिरहेको थियौँ के।
हो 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 हजुर। ए चहल पहल बुझ्ने हो। ए लोकल बनेर है। ओहो हो। तर त्यो पनि युद्ध लड्नुभन्दा कम जोखिम त होइन नि, जुनसुकै बेला पनि कब्जा गर्यो भने सकियो।
धेरै जोखिम पनि त्यो पनि।
हो
अनि आफू चलाएको हुने अब जस्तै अब कताबाट आउँदैछ घेरा हालेर आफैले मारिदिने हो कि टिमलाई, हामी त धेरै ग्रुपलाई बचाउन जाने हो नि त त्यहाँ, आफ्नो योजना सफल बनाउन जाने हो, आफै नै त्यहाँ गिरफ्तार पऱ्यो भने त झन् बर्बाद हुन्छ।
हो अनि हो त नि। हो पर्यो भने त हो।
त्यही पनि आफू जोगिँदै आफ्नो टिमलाई जोगाउँदै दुश्मनको सिआइडी गरेर पनि हिँडियो त्यो धरम पानीतिर त्यतातिर।
हो। तपाईँहरूको गण्डकको यात्रा चाहिँ लगभग शान्ति प्रक्रियाको वरिपरिसम्मै रह्यो नि होइन?
एकदमै रह्यो हाम्रो त शान्ति प्रक्रिया, गण्डकतिरै खटियो हामी।
लामो समय गण्डकमै खट्नुभयो। त्यही टिम चाहिँ तपाईँ चौथो डिभिजनमा आएर बस्नुभयो होइन?
हजुर,
गण्डकै टिम हो होइन र?
गण्डकै टिम हो हाम्रो, चौथो डिभिजनमा आएर बसेको।
चौथोमा आएको। तपाईँ अन्तिममा निस्किँदाखेरि चाहिँ कुन ब्रिगेडबाट निस्किनुभयो?
अवकाशमा निस्किँदा यो चौथो डिभिजन बसन्त स्मृति ब्रिगेड झ्यालटुङ डाँडा अरुण खोलाबाट।
हो, अवकाशमा आउँदाखेरि चाहिँ ए अरुण खोलाबाट, बसन्त स्मृति ब्रिगेडबाट होइन?
हजुर हजुर
हजुर, बसन्त चाहिँ तत्कालीन अवस्थामा रोल्पाको कोटगाउँमा शहीद हुनुभएको थियो कि, म त्यो प्रत्यक्षदर्शी हो।
हजुर हजुर।
म चाहिँ त्यो कोटगाउँको बसन्त शहीद हुँदाखेरि ब्रिगेड सहकमान्डर हुनुहुन्थ्यो, उहाँकै नामबाट चाहिँ तपाईँहरूको ब्रिगेडको नामाकरण भएको थियो।
ब्रिगेडको नामाकरण राखेको थियो।
हजुर, त्यहीबाट निस्किनुभयो तपाईँ होइन?
हजुर, चौथो डिभिजन बसन्त स्मृति ब्रिगेड झ्यालटुङ डाँडा अरुण खोलाबाट, नवलपरासीको अरुण खोलाबाट चाहिँ हामी निस्क्यौँ।
हजुर, हो, निस्किनुभयो। हजुर हजुर, हस्, आज भेटघाट भयो र खास गरेर आज हामीले चाहिँ यो तिनगिरे र पाल्पाको तानसेन हमलाको विषयमा तपाईँका भोगाईहरू सेयर गऱ्यौँ। लामो समय जनयुद्धमा रहनु भएको छ, महत्त्वपूर्ण योगदान दिनुभएको छ, प्रत्येक पाइला पाइलामा रगत र पसिनाहरू चुहाउँदै आजको दिनसम्म आउनु भएको छ। तपाईँ घाइते पनि, सर पनि घाइते पनि, तपाईँहरूको स्वास्थ्य लाभको कामना पनि गर्छौँ। बाँकी समय तपाईँहरूको बाँकी उमेर चाहिँ सुखमय तरिकाले बितोस्, हामी यो कामना पनि गर्छौँ। यो समय दिनुभएकोमा असाध्यै बिजी हुनुहुन्थ्यो, घरमा अपाङ्ग सर हुनुहुन्छ, यो व्यस्त समयको बावजुद पनि समय दिनुभयो, एकदम मनैदेखि धन्यवाद म्याडम।
Thank you, धन्यवाद हजुरलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो, बोल्ने चान्स दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु।
हजुर।
नमस्ते।